हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ एसईई तयारीमा जुट्नुभएका सम्पूर्णको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरूको सघालो 2081 सालको चाहिँ एसईईमा सोधिएका मधेस प्रदेशका क्वेसनहरूको सम्पूर्ण सल्युसन लिएर आएको छु, जुन आउँदै गरेको चाहिँ एसईई एक्जाम 2082 को लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ यो मधेस प्रदेशमा 2081 सालमा चाहिँ सोधिएको म्याथमेटिक्सका क्वेसनहरूको सम्पूर्ण हल। यसमा हामी अब क्वेसन नम्बर 1 मै जान सक्छौँ। 1 मा के छ त? यो चाहिँ सेटबाट सोधेछ। 160 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा स्याउ मात्र र सुन्तला मात्र मन पराउनेको सङ्ख्या क्रमशः 75 र 45 छन्, जसमध्ये 23 जना दुईमध्ये कुनै पनि मन पराउँदैनन्। अब यसैको आधारमा प्रश्न नम्बर ए मा सोधेछ, स्याउ मन पराउने मानिसको समूहलाई ए र सुन्तला मन पराउने मानिसको समूहलाई ओले जनाउँदा कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्याको गणनात्मक सङ्ख्या लेख्नुहोस्। अर्थात् यसैलाई हामी इङ्ग्लिसमा भन्दाखेरि A represent the set of people who like apple and O represent the set of people who like orange. Then write the cardinality notation of the number of people who do not like any of the fruit. अब यसलाई हामी लेख्न सक्छौँ टोटल पिपुल भनेको 160, ओन्ली एप्पल भनेको 75, only orange 45, neither apple nor orange भनेको 23। यसलाई कार्डिनलमा लेख्दाखेरि हामीले number of people who do not like any fruit भनेको नम्बर अफ ए युनियन ओ को कम्प्लिमेन्ट बराबर 23 जना, यसरी हामी लेख्न सक्छौँ। अब यसैलाई हामी भेन डायग्राममा भनेछ बीमा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि यसरी हामी total number 160, only apple 75, only orange 45, neither nor 23 अनि let X number who like both। अब यो गर्दाखेरि यसरी हामीले 75 प्लस 45 प्लस एक्स प्लस 23 बराबर 160। त्यसैले 143 प्लस एक्स बराबर 160, एक्स बराबर कति आउँछ? 17 आउँछ। यो कुरालाई यसरी हामीले भेन चित्रमा देखाउन सकिन्छ। यसै गरी हामी अब सी नम्बरको लागि जान सक्छौँ। सीमा के सोधेछ त? स्याउ मन पराउने र सुन्तला मन पराउने मानिसहरूको सङ्ख्याबीच तुलना गर्नुहोस्। अर्थात् स्याउ मन पराउने कति छन् सङ्ख्या, तिनीहरू बिचको तुलना गर्ने हो। अब स्याउ मन पराउने कति भयो त? 75 प्लस 17 भनेको 92 स्याउ मन पराउने भए। त्यसै गरी अब ओरेन्ज मन पराउने भनेको 62, दुइटैको तुलना गर्दाखेरि 92 माइनस 62 भनेको 30। So that 30 more people like apple। अब यो चाहिँ भयो। यसरी गरी 2 नम्बर प्रश्नमा जान सक्छौँ। 2 मा के छ भने Niraj took a loan of Rs 4 lakh for 2 years at the rate of 10% annual compound interest. He paid Rs 2,40,000 at the end of the first year. Then find the relation between P, annual compound interest R अनि time T and compound interest CI। अर्थात् यसको चाहिँ लेख्दाखेरि गिभन प्रिन्सिपल P भयो, T भयो, R भयो। यसको रिलेसन भनेको ए बराबर हुन्छ P कोष्ठमा 1 plus R upon 100 power T अनि CI भनेको ए माइनस P, यसरी लेख्न सक्छौँ। त्यसै गरी बीमा के सोधेको छ यसैमा? पहिलो वर्षको चक्रीय ब्याज पत्ता लगाउनुहोस्। अब पहिलो वर्षको चक्रीय ब्याजको लागि हामीले सिआई बराबर पिटिआर अपन 100 हुन्छ, अर्थात् 4 लाख इन्टु 10 इन्टु 1 अपान 100 गर्दाखेरि 40,000 आउँछ। एमाउन्ट आफ्टर फर्स्ट इयर भनेको अब 40,000 प्लस 4 लाख गर्दाखेरि 4,40,000। So that first year compound interest 40,000 भयो। अब यसै गरी सीमा छ, निरजले 2 वर्षमा जम्मा कति ब्याज तिरेको रहेको छ। अब 2 वर्षमा जम्मा ब्याज तिरेको भयो भनेको आफ्टर फर्स्ट इयर एमाउन्ट भनेको 4,40,000, he paid 2,40,000, remaining principal भनेको 4,40,000 माइनस 2,40,000 भनेको 2 लाख रिमेनिङ अब प्रिन्सिपल थियो। त्यसै कारणले इन्ट्रेस्ट फर सेकेन्ड इयर भनेको 2 लाख इन्टु 10 अपान 100 गर्दाखेरि 20,000 आउँछ। त्यसका टोटल पेड इन्ट्रेस्ट भनेको फर्स्ट इयरमा चाहिँ 40,000 अनि सेकेन्ड इयरमा 20,000। So that the total interest paid is 60,000 हुँदो रहेछ। यसै गरी क्वेसन नम्बर 3 रहेको छ हाम्रो। 3 मा के भनेछ त? निलमले एउटा मेसिन रु 40,000मा किनेछन्। मेसिनको मूल्य वार्षिक 5%का दरले ह्रास हुँदै गएको छ। केही वर्षको प्रयोगपछि उक्त मेसिन 36,100 रुपियाँमा बेचियो। अब पहिलो वर्ष मेसिनको मूल्य कति घट्छ पत्ता लगाउनुहोस्। अनि त्यसै गरी बीमा छ, कति वर्षपछि सो मेसिन बिक्री गरिएको थियो होला पत्ता लगाउनुहोस्। अनि सीमा छ, यदि उनले उक्त मेसिन भाडामा दिई भाडा बापत रु 4900 कमाउँछिन् भने मेसिनको बिक्रीमा उनलाई कति प्रतिशत नाफा नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। अब पहिलोको लागि हामीले यहाँ सिपी भनेको 40,000, रेट अफ डिप्रिसिएसन भनेको 5% पर एनुअल अनि सेलिङ प्राइस भनेको 36,100।
त्यसै गरी डेप्रिसिएसन भनेको पिआरटी अपन 100 गर्दाखेरि 40,000 इन्टु 5 अपान 1 गर्दाखेरि 100 हुन्छ अनि 2000 आउँछ। त्यसै कारण पहिलो वर्ष घटेको मूल्य भनेको 2000 भयो। अनि after how many years machine was sold भनेको यो निकाल्दाखेरि 36,100 बराबर 40,000 अनि कोष्ठ 1 माइनस 5 अपान 100 पावर एन गर्दाखेरि अनि यहाँ यसरी हल गर्दै गयो भने एन बराबर 2, अर्थात् machine was sold after 2 years हो। अब त्यसै गरी क्वेसन नम्बर अब यसैको सीमा भनेको थियो, अब कति नाफा अथवा कति नोक्सान हुन्छ कमाउँछन् उनले यो भाडामा दिएपछि। अब नाफा नोक्सानको कुरा हेर्दाखेरि अब प्रफिट अनि टोटल इन्कम भनेको 36,100 अनि रेन्ट इन्कम भनेको 4,900 भनेको टोटल इन्कम भनेको 41,000 भयो। अनि कास्ट प्राइस कति छ 40,000, सो that profit भनेको 1,000 रुपियाँ प्रफिट हुँदो रहेछ। यसरी हामी अब प्रफिट इन्ट्रेस्ट निकाल्नु पर्यो भने त 1,000 भागा 4,000 इन्टु 100 गर्दाखेरि 2.5% चाहिँ प्रफिट इन्ट्रेस्ट हुँदो रहेछ, प्रफिट पर्सेन्टेज हुँदो रहेछ। त्यसै गरी हामी क्वेसन नम्बर 4 मा जान सक्छौँ। रमेशसँग नेपाली रु 2,07,300 अब 45 रुपियाँ रहेछ। उनले अमेरिकी डलर साट्न ब्याङ्क गएका दिन विनिमय दर निम्नानुसार थियो। खरिद दर भनेको एक डलरको चाहिँ 138 रुपियाँ 23 पैसा, बिक्री दर भनेको एक रुपियाँको 138 रुपियाँ 83 पैसा। रमेशले नेपाली रुपियाँसँग अमेरिकी डलर सार्दा कुन विनिमय दर प्रयोग गर्छन्? अब कुन विनिमय दर प्रयोग गर्छ? नेपाली मनीको यति छ, बाइङ रेट यति छ, सेलिङ रेट भनेपछि when exchanging Nepali rupee to get dollar we use selling rate प्रयोग गर्छन्, अर्थात् सेलिङ रेट चाहिँ सस्तो छ भनेको सेलिङ रेट भनेको 138 रुपियाँ 83 पैसा रहेको छ। त्यसै एक्सचेन्ज गर्नको लागि उनले बढी पाउँछन् नि। अब उनले नेपाली रुलाई डलरमा सार्दाखेरि बढी पाउनलाई त सेलिङ रेट अथवा बिक्री दर नै प्रयोग गर्नु पर्यो, त्यो गर्दा फाइदा हुन्छ उनलाई। त्यसै गरी बीमा छ अमेरिकन डलर अब्टेन, उनले कति अमेरिकन डलर पाउँछन् त उनले चाहिँ अब डलर उनीसँग 2,07,345 रुपियाँ थियो अनि एउटाको एक डलरको 138 रुपियाँ 83 पैसा पऱ्यो भने उनले पाउने डलर भनेको 1493 डलर पाउँछन् लगभगमा। अब पर्सेन्टेज डिभिएसन कति भयो त? ओल्ड सेलिङ रेट भनेको 138 रुपियाँ 43 पैसा, न्यू सेलिङ रेट यहाँ दिएछ 140 रुपियाँ 21 पैसा भनेपछि इन्क्रिज कति भयो त? एक रुपियाँ 38 पैसा 83, एक रुपियाँ 38 पैसा भयो। त्यसै कारणले अब कति पर्सेन्ट इन्क्रिज भएछ त? 1%, Nepali currency devaluated by 1% भएछ। यसै गरी क्वेसन नम्बर 5 मा जान सक्छौँ। यहाँ चित्रमा दिएको वर्गाकार आधार भएको पिरामिड दिएछ जसको आयतन 512 घन सेन्टिमिटर र आधारको भुजाको लम्बाइ 16 सिएम दिएको छ। अब वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल र जम्मा कतिवटा समतल सतह क्षेत्र गणना गर्न सकिन्छ लेख्नुहोस्। भनेपछि यसको चाहिँ total square based pyramid has 1 square base 4 triangular face, so total plane surface भनेको 5 भयो। अनि भर्टिकल हाइट निकाल्न भनेछ बीमा, उक्त पिरामिडको ठाडो उचाइ पत्ता लगाउनुहोस्। अब ठाडो उचाइ पत्ता लगाउनको लागि हामीले भर्टिकल हाइट भनेको भी बराबर 1/3 ए स्क्वायर एच हुन्छ अनि 512 बराबर 1/3 इन्टु 16 स्क्वायर इन्टु एच गर्दाखेरि एचको मान कति आउँछ? 6 सिएम आउँछ। So that the vertical height is 6 cm भयो। अनि त्यसै गरी अर्को छ उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। अब टोटल सर्फेस एरिया एल भनेको त्यसको लागि पहिले एल निकाल्नु पर्यो। स्लेन्ट हाइट भनेको एल बराबर हुन्छ root of h square plus a upon टूको whole square भनेको एल बराबर रुट अफ 6को स्क्वायर प्लस 8को स्क्वायर गर्दाखेरि एलको मान 10 सेन्टिमिटर आउँछ। त्यसै गरी लेटरल सर्फेस एरिया भनेको 4 into 1/2 into base into slant height गर्दाखेरि 320 सेन्टिमिटरको आउँछ। अनि बेस एरिया भनेको 16 स्क्वायर भनेको 256, टोटल सर्फेस एरिया भनेको 320 प्लस 256 गर्दाखेरि 576 सेन्टिमिटर स्क्वायर आउँछ टोटल सर्फेस एरिया। यसै गरी हामी क्वेसन नम्बर 6 मा जान सक्छौँ। ज्योतिले स्थानीय बजारमा बेलना र अर्धगोला मिलेको एउटा ट्याङ्की किनेर ल्याइन्। ट्याङ्कीको पुरा उचाइ भनेको 3.5 मिटर थियो, आधारको व्यास 1.05 मिटर थियो भने बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुमा कतिवटा वक्र सतह हुन्छन् त्यो लेख्ने हो। अनि उक्त ट्याङ्कीको आयतन पत्ता लगाउने हो। अब कतिवटा हुन्छन् त? टोटल हाइट 3.5 मिटर, रेडियस भनेको 1.05 थिए। त्यसै कारणले हेमिस्फियर are भनेको 1.05 meter, height of cylinder भनेको 3.5 माइनस 1.05 गर्दाखेरि 2.45 आउँछ हाइट अफ सिलिन्डर भनेको। अब नम्बर अफ कर्भ सर्फेस भनेको 1 सिलिन्डर 1 कर्भ सर्फेस, हेमिस्फियरको 1 curve surface, total curve surface भनेको 2 भयो। अनि त्यसै गरी भ्यालुम अफ ट्याङ्क निकाल्नु पर्यो भने सिलिन्डरको भी बराबर पाई आर स्क्वायर एच हुन्छ। अनि यसको चाहिँ सिलिन्डरको पाई आर एच स्क्वायर गर्दाखेरि 22 अपान 7 इन्टु 1.05 को होल स्क्वायर इन्टु 2.45 गर्दाखेरि 8.485 को मिटर क्युब आउँछ सिलिन्डरको। अनि हेमिस्फियरको चाहिँ निकाल्यो भने 2 अपान 3 पाई आर क्युब हुन्छ। यसको गर्दाखेरि 2.4255 मिटर क्युब आउँछ। त्यसैले अब टोटल भोल्युम कति भयो? 4.485 प्लस 2.4255 गर्दा 10.91 मिटर क्युब चाहिँ के आउँछ? टोटल ट्याङ्कीको एरिया आउँछ। अब म्याक्सिमम वाटर कति अटाउन सक्छ त? 1 मिटर क्युबमा हामीलाई थाहा छ 1000 लिटर अट्छ। त यहाँ टोटल हाम्रो भल्युम कति छ? 10.91 मिटर क्युब। त 10.91 इन्टु 1000 गर्दाखेरि अब कति हो? 10,910.5 लिटर लगभग अटाउँछ। यसै गरी क्वेसन नम्बर 7 मा जान सक्छौँ। 7 मा के छ? एउटा आयताकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 16, 12 र 9 फिट छन्। उक्त कोठा 4 फिट किनारा भएको दुईवटा वर्गाकार झ्याल र 6 फिटको दुईवटा फिट 6 इन्टु 2 फिटको ढोकाहरू छन्। भनेपछि उक्त कोठाको प्रति वर्ग मिटर रु 300 का दरले कार्पेट बिछाउन कति खर्च लाग्छ? अर्को, यदि झ्याल ढोका बाहेक कोठाको 4 भित्ता र सिलिङमा रङ लगाउँदा रु 19,560 खर्च लाग्छ भने प्रति वर्ग फिट रङ लगाउने दर कति निकाल्ने हो। अब यसको लागि हाम्रो लेन्थ 16 फिट छ, ब्रेथ 12 मिटर, हाइट भनेको 9 फिट छ, विन्डो 2 विन्डो छ 4 इन्टु 4 अनि डोर 6 इन्टु 2 को छ। भनेपछि कास्ट अफ कार्पेटिङ रुम भनेको फाइन्ड फ्लोर एरिया भनेको एल इन्टु बी 16 इन्टु 12 192 स्क्वायर फिट आयो। अनि कास्ट कति भयो? रेट भनेको 300 को दरले छ, त्यसैले चाहिँ 192 इन्टु 30 गर्दाखेरि 57,600 रुपियाँ आउँछ टोटल कास्ट अफ कार्पेटिङ। अनि त्यसै गरी rate of colouring of wall गर्दाखेरि एरिया अफ 4 वाल गरेपछि 2 एच कोष्टमा एल प्लस बी गर्दाखेरि 2 इन्टु कोष्टमा एन कोष्टमा 16 प्लस 12 गर्दाखेरि 18 इन्टु 28 गर्दाखेरि 504 स्क्वायर फिट चाहिँ एरिया अफ 4 वाल भयो। अनि एरिया अफ सिलिङ निकाल्यो भने एल इन्टु बी गर्दाखेरि 16 इन्टु 12 192 भयो। अनि सिलिङ अनि टोटल अब डोरको निकालिदिनु पऱ्यो। डोरको कति 504 प्लस 91 गर्दाखेरि यो 969 स्क्वायर फिट भयो total area before subtracting window and door। अब विन्डोको कति भयो? 16, अनि दुईवटा विन्डो छ त्यसैले 32 भयो। अनि डोरको फेरि कति भयो? 12, 32 प्लस 12 यो कति भयो? 44 भयो। अब 669बाट 44 घटायो भने 652 स्क्वायर फिट आउँछ। अब रेट कति छ भने यहाँ टोटल कास्ट 19,560 लागेछ। 19,560मा 500 652मा गऱ्यो ले भाग गऱ्यो भने त्यो कास्ट आउँछ पर स्क्वायर फिटको, अर्थात् यसरी भाग गर्दाखेरि 30 रुपियाँ पर स्क्वायर फिटको दाम आउँदछ। यसै गरी क्वेसन नम्बर हाम्रो 8 रहेको छ। हरिले आफ्नो छोरा आशिषको पहिलो जन्मदिनमा रु 1000, दोस्रोमा 2000, तेस्रोमा 3000 का दरले ब्याङ्क खातामा रकम जम्मा गरेछन्। उनले यसरी हरेक दिन रु 1000 को दरले बढाउँदै जाँदाखेरि समानान्तरीय श्रेणी मध्यमालाई परिभाषित गर्न छ एउटा। अनि दसौँ जन्मदिनसम्म कति रकम जम्मा गरे, अनि के 11औँ जन्मदिनसम्म उनको अब खातामा रु 66,000 जम्मा हुन्छ, कारण दिने हो। अब यसको लागि हामीले अब this is a mean arithmetic progress अर्थात् एपी हो। ए भनेको 1000 छ, डी भनेको पनि 1000 छ। अर्थमेटिक अफ मिन सिरिज भनेको arithmetic mean between two number भनेको एम भनेको A plus B by 2 हुन्छ। अनि AP is the middle term between two number छ। Total money deposit up to 10th birth डेमा एसएन बराबर हुन्छ एन अपान 2 कोष्टमा 2 A plus N minus 1 अनि डी, अनि जहाँ एन भनेको 10 छ, ए भनेको 1000 छ, डी पनि 1000 छ। यो गर्दाखेरि अब यसरी मान निकाल्दै गयो भने दसौँ बर्थडेमा कति प्राप्त हुन्छ त? 55,000 पाउँछ। त्यसै गरी के 66,000 डिपोजिट हुन्छ 11 बर्थडेमा, निकाल्यो एसएन भनेको 11 अपान 2 गऱ्यो अनि 2 into 1000 plus 10 into 1000 गऱ्यो भने यसरी निकाल्दै गयो भने 66,000 नै आउँदो रहेछ। त्यसैले 66,000 नै 11मा बर्थडेमा डिपोजिट हुँदो रहेछ भन्ने कुरा कन्फर्म हुन्छ। त्यसै गरी छ when will RS यति बी डिपोजिट, अब कहिलेसम्म यति 1,05,000सम्म जम्मा हुँदो रहेछ त? एसएनको ठाउँमा 1,05,000 राख्ने अनि फर्मुलामा एन अपान 2 कोष्टमा 2000 plus N minus 2 into 1000 गऱ्यो भने यसरी निकाल्दै गयो भने हाम्रो एनको मान कति आउँदो रहेछ त? 14 वर्षमा, अर्थात् 14 बर्थडेसम्म त्यसको कति हुँदो रहेछ त? 1,05,000 रुपियाँ डिपोजिट हुँदो रहेछ। यसै गरी क्वेसन नम्बर हाम्रो 9 रहेको छ। कीर्तिले चौडाइको दोब्बर लम्बाइ भएको आफ्नो खेतको वरिपरि तारबार लगाउन चाहन्छन्। उक्त खेतको क्षेत्रफल 8 वर्ग फिट रहेको छ भने वर्ग समीकरणको स्तरीय स्वरूप लेख्नुहोस्, अर्को एउटा छ। अनि बीमा छ खेतको वरिपरि एउटा एकपटक तारबारले घेर हाल्न कति लामो तार चाहिएला त? अनि अर्को रहेको छ हाम्रो, अब यसको चाहिँ हामीले यसरी हिसाब गर्दाखेरि अब लेन्थ भनेको एरिया 800 स्क्वायर फिट अनि लेन्थ ब्रेथ भनेको एक्स मानौँ, then length 2x मान्ने हो भने x square plus bx plus c बराबर 0 हुन्छ, जहाँ a is not equal to 0 हुन्छ। यसलाई स्ट्यान्डर्ड इक्वेसनमा यसरी लेख्न सक्छौँ। अनि length of wire required to fence field twice गर्दाखेरि area into length into breadth गर्दाखेरि 800 बराबर 2x into x गऱ्यो भने एक्सको मान कति आउँदो रहेछ? 20 आउँछ। त्यसैले ब्रेथ चाहिँ हाम्रो 20 फिट भयो, लेन्थ भनेको कति भयो? 40 फिट भयो। त्यसैले प्यारिमिटर, अब यसको पेरिमिटर निकाल्यो भने कति आउँछ? पी बराबर 120 फिट आयो। त्यसैले ट्वाइस गऱ्यो भने 240 भयो। त्यसैले रिक्वायर्ड वायर कति भयो त हाम्रो? 240 फिट चाहिँदो रहेछ। अब यहाँ सरल गर्न छ 10 को एमा x upon x y minus y square plus y upon x y minus x square छ। यसको हल गर्नको लागि यसरी पहिले डेफिनेसन मान्ने अनि यसरी हल गर्दै गयो भने यसरी गर्दाखेरि यसको एन्सर चाहिँ x plus y upon x y आउँछ। त्यसै गरी अर्को क्वेसन छ 2x square plus 16 upon 2 power x बराबर 10 हुन्छ। अब 2 एक्सलाई वाइ मानिदिने, 2 पावर एक्सलाई वाइ गऱ्यो भने के हुन्छ? 16 अपान 2 एक्स बराबर भयो 16 अपान वाइ गऱ्यो अनि वाइ प्लस 16 अपान वाइ गर्दा 10 आउँछ अनि वाइ स्क्वायर प्लस 16 बराबर 10 वाइ भयो। यसरी हल गर्दै गयो भने वाइ बराबर 8 अथवा वाइ बराबर 2 आउँछ। त्यसैले एक्स बराबर 1 3 हुन्छ। अब यसै गरी हामी 11 नम्बरमा जान सक्छौँ। 11मा के छ? दिएको चित्रमा त्रिभुज PQT समानान्तर चतुर्भुज PQRS र PQUT एउटा आधार भएको PQ र उही समानान्तर रेखा भएको PQ र RT को बिचमा बनेको छन्। अब यिनीहरू बिचको चाहिँ क्षेत्रफल बिचको सम्बन्ध लेख्ने हो। त्यसै गरी त्रिभुज PQT को क्षेत्रफल समानान्तर चतुर्भुज PQRS को क्षेत्रफलको आधा हुन्छ भने प्रमाणित गर्ने। अनि अर्को छ के दिएको त्रिभुज APD र BPQ को क्षेत्रफल बराबर हुन्छ, कारणसहित लेख्ने हो। अब यसको चाहिँ रिलेसन के हुन्छ त? एरियाको रिलेसन भनेको एरिया PQRS बराबर एरिया PQUT हुन्छ, किनभने same base and between same parallel are equal in area हुन्छ। अनि त्यसै गरी यसको प्रुफ चाहिँ यसरी गर्न सकिन्छ। अब यसै गरी 12 नम्बर प्रश्न छ, यसमा परिधि कोणलाई परिभाषित गर्न भनेछ अनि यो दिएको छ। यसको यसरी निकाल्दाखेरि परिधि कोण भनेको an angle whose vertex lie on the circumference of circle and whose arcs approx circle called inclined angle. Example यो भयो। यसरी यसको फाइन्ड भ्यालु एक्सको निकाल्यो भने 8 आउँदो रहेछ अनि यसरी गर्न सकिन्छ। त्यसै गरी अर्को यहाँ 13 नम्बरमा के छ त? रचना गर्नुपर्ने छ। अब यसको रचना गर्नको लागि यसरी सुरुमा चाहिँ अब PQ 5 centimetre 4 5.4 खिच्ने, जहाँ PQR 75 degree खिच्ने। अनि त्यसै गरी स्टेप 2मा चाहिँ रेडियस are रहेको खिच्ने र यसरी यसको गर्न सकिन्छ। त्यसै गरी अर्को छ सँगैको समानान्तर चतुर्भुज ABCD मा AE बराबर B छ भने त्रिभुज BEC कोले समानान्तर चतुर्भुज ABCD को कति प्रतिशत क्षेत्रफल अगोट्छ पत्ता लगाउनुहोस्। यसको लागि हामीले अब AE बराबर EB छ, त्यसैले एरिया बराबर AB into height हुन्छ। अनि B बराबर AB अपान 2 गर्दाखेरि area of triangle 1 upon 2 into B into height गर्दाखेरि अनि यसरी निकाल्यो भने पर्सेन्टेज भनेको 25%। So that triangle BEC occupy 25% of area parallelogram ABCD हुन्छ। यसै गरी क्वेसन नम्बर 14 दिएको छ, सँगैको दिएको चित्रमा PQ ले घरको उचाइ र RS ले टावरको उचाइ र QS ले घरदेखि टावरसम्मको दूरी जनाउँछ भने घरको छतबाट टावरको टुप्पो अवलोकन गर्दा बन्ने 49 कोणको नाम लेख्नुहोस्। त 49 कोण हाम्रो के हुन्छ त? कोण RPT हुन्छ। अब त्यसै गरी यहाँ भ्यालु अफ TR निकाल्नु पर्यो। TR बराबर RS minus TS हुन्छ भनेको 72 माइनस 30 गर्दा 42 मिटर आउँछ। त्यसै गरी घर र टावर बिचको दूरी कति हो अनि के टावरको टुप्पोमा 28 मिटर तलको बिन्दुबाट घरको छत हेर्दा 30 डिग्रीको अवनत कोण बन्छ, कारणसहित लेख्नु हो। अब घर र टावर बिचको डिस्टेन्स निकाल्दाखेरि tan 60 बराबर TR अपान PT गऱ्यो भने रुट अफ 3 बराबर 42 अपान PT गर्दाखेरि PT को मान कति आउँछ? लगभग 24.25 मिटर आउँछ। अर्थात् घर र टावर बिचको दूरी कति छ त? 24.25 मिटर आउँछ। त्यसै गरी एङ्गल अफ डिप्रेसेसन निकाल्नेखेरि यहाँ कति आयो त? ठिटाको मान 30 डिग्री आउँछ। अब यसै गरी यहाँ एउटा चाहिँ अर्को प्रश्न दिएछ 15 नम्बरमा, दिएको तथ्याङ्कले गणित विषयमा 50 पूर्णाङ्कको एउटा आन्तरिक परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको तथ्याङ्कलाई प्रतिनिधित्व गर्छ। उक्त तथ्याङ्कको मध्यका 29 छ भने मध्यका श्रेणी पत्ता लगाउने हो, एक्सको मान पत्ता लगाउने हो र दिएको तथ्याङ्कको मध्यक प्राप्ताङ्क गर्ने हो। अब मध्यका श्रेणीमा यहाँ हामी हेर्न सक्छौँ भने यसको मध्यका श्रेणी हाम्रो 20 देखि 30 पर्छ, किनभने अब मिडियन चाहिँ यहाँ 29 छ, 29 भनेको 20 देखि 30 मा पर्छ। त्यसै गरी अर्को find the value of x गर्दाखेरि हामीले एक्सको मान 8 आउँदो रहेछ। अनि मिन अफ डाटा निकाल्यो भने कति आउँछ? 28.95 आउँछ। यसै गरी क्वेसन नम्बर हाम्रो डी रहेको छ। 20 अङ्कभन्दा कम र 20 अङ्कभन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीको अनुपात निकाल्ने हो। त 20 भन्दा कम अङ्क प्राप्त गर्ने हाम्रो 10 जना छन्, 20 भन्दा बढी अङ्क प्राप्त गर्ने कति छन्? 28 जना छन्, 28 जना छन्। त्यसै कारणले रेसियो कति भयो? 10 अपन 28 गर्दाखेरि 5:14 हुन्छ। यसै गरी क्वेसन नम्बर हाम्रो 16 रहेको छ। एउटा झोलामा 7वटा काला र 4वटा राता उस्तै उत्रै बल छन्। दुईवटा बललाई एकपछि अर्को पुनः नराखिकन झिकियो भने ए र बी दुईवटै अनाश्रित घटना भए probability of P intersection आरको सूत्र लेख्नुहोस्। अर्को सम्भावित परिणामको सम्भाव्यता वृत्तचित्र देखाउनुहोस्। दुवै बल कालो नै पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् र दुवै बल रातो पर्ने सम्भाव्यता दुवै बल कालो पर्ने सम्भाव्यताभन्दा कति बढी वा घटी छ। यसको लागि हामीले अब condition probability of P B intersection R भनेको probability of B into probability of R हुन्छ। अनि यो गर्दाखेरि फर्स्ट र यसरी गर्ने र यसरी गर्न सकिन्छ। त्यसै गरी कति पर्सेन्ट डिफरेन्स हुँदो रहेछ त? यो चाहिँ 3:11 हुँदो रहेछ।